नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
मसँग म गरिबको छोरा भएर जन्म लिनु गलत रहेछ भन्ने मैले बुझेको थिएँ बिचमा है।
हजुर।
मलाई धेरै म डिप्रेसनमा पनि गएको थिएँ, त्यो
कुनै दिन रुनु भएको छ उहाँलाई सम्झेर?
धेरै रोएको छु। फागुन 15 गते कालो दिन त्यो, हेर्दैन अब फर्की, टुक्रा टुक्रा भयो अरे त्यो ठुलो पत्थरमा ठोक्की। स्याउ जस्ता गाला तिम्रा टोक्न पाए हुन्थ्यो, कति मातेको बैस तिम्रो प्यास मेट्न पाए हुन्थ्यो। छोरा छोरी कहाँ छन्, बुबा आमा रुँदैछन्, नेपालमा पर्यटन भित्र्याउने मन्त्री शुद्ध गएछन्। भन्दै थिए पाइलटले बसमा छैन मेरो, दैवले निम्तो दियो काम हो तेरो, कोमल अङ्ग तिम्रा सबै एकैसाथ छुन पाए हुन्थ्यो। प्रेममा चाहिँ मैले धेरै धोका खाएको है, त्यही भएर मेरा अहिलेसम्मका गजलहरू धेरै पीडादायक हुन्छन्।
कतिमा पढ्दाखेरि मायामा पर्नुभयो?
म त्यही 10 क्लासबाट स्टार्टिङ गरेको, अब सानोमा त अब के नै थाहा हुन्छ र, त्यही 10 क्लासबाट स्टार्टिङ गरेँ है।
हजुर।
प्लस टूका लागि सहर पढ्न जानु पर्यो है, त्यति राम्रो।
हजुर।
त्यसपछि भेटघाट भएन भनौँ न, भेटघाट भएन। त्यसपछि बढ्दै बढ्दै त्यो हाम्रो दूरी धेरै बढ्यो, टाढा टाढा ग्याप हुँदै गयो।
टाढ ग्याप भयो
अनि पछि 81 खबर आयो उसको बिहे हुँदैछ भन्ने। माया गर्नेलाई कारण होइन, घृणा गर्नेको कारण हुन्छ, माया गर्नेको हुँदैन। दैवले नै नलेखेपछि भाग्यमा के नै हुन्छ र। उनको यादमा मध्यरातमा आधी बोतल पिउँदैछु, उनको यादमा मध्यरातमा आधी बोतल पिउँदैछु, बेग्लै मजा आउँदो रहेछ सम्झी सम्झी रुँदैछु। धेरै रोएँ म उसको यादमा। अझ पनि म भगवान्सँग प्रार्थना गर्छु कि उसको जीवन सफल रहोस्, उसले चालेका हरेक कदमहरू सफलतातिर लम्किउन्। त्यो बाहेक अरू मसँग कुनै शब्द छैन उसको बारेमा, उसको नाम लिन चाहँदैन।
भनेपछि माया अझै पनि मुटुमै रहेछ भन्ने कुरा तपाईँको यो शब्दबाट बुझ्न सकिन्छ।
माया त माया नै हो भन्ने शब्द मैले कतै सुनेको थिएँ, तर वास्तवमा एक्लो लाइफ जिउँदैछु कसैको यादमा तडपिएर।
अरूसँग
जुन दिन म यो लाजले किन शिर झुकिरहेछ आमा, मै हुँ भन्ने वीर नेपाली किन लुकिरहेछ आमा। आमा बाबा छाडी मैले तिमीलाई माया गरिराखे, बिछोडियो प्रिया यो दुखीलाई मरेको लास भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लेकसाइड टिभी नेपाल, नेपाल अपडेट र ब्लू स्काई नेपालबाट हामीलाई एकैसाथ हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइराखेका छौँ। तपाईँले मन पराइदिइरहनु भएको छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिइरहनु भएको छ। आज हामीसँग त्यही कुराकानीको निरन्तरता एकजना सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, साहित्यकार, गजलकार, के भनौँ, उहाँ धेरै विधामा कलम चलाइरहनु भएको छ। आर्यन रकजी आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। आज हामी उहाँको साहित्य र सिर्जनासँग भरपुर रमाउनेछौँ। आउनु स्वागत गरौँ अनि कुराकानी गरौँ। स्वागत छ तपाईँलाई।
आँसुको पोखरीमा डुबी मर्नलाई जन्मेछु, आँसुको पोखरीमा डुबी मर्नलाई जन्मेछु, अतीतका पीडा भुलाई तिम्रै खुसीमा हाँस्न जन्मेछु। मेरो जिन्दगी आखिर बेहाल बेहाल भए पनि पीडा सरीको जीवनमा बाँच्ने आधार खोज्नलाई जन्मेछु। धन्यवाद। देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली मन र साहित्य मनमा मेरो साहित्यमय अभिवादन साथै दर्शन नमस्ते एकैसाथ टक्राउन चाहे।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ, बाँचिरहेकी छु।
परिचय मैले आर्यन रक त भने यसको अर्थ के हो अनि तपाईँ चाहिँ जन्मनु भयो कहाँ, अहिले काठमाडौँमा हुनुहुन्छ?
यो मेरो खास नाम चाहिँ, वास्तविक नाम चाहिँ रमेश छेत्री हो।
हजुर।
अब आर्यन रक चाहिँ यो मेरो माया गर्ने, मलाई माया गर्ने साहित्यबाट मैले थुप्रै ठाउँमा प्रस्तुतिहरू देखाउने क्रममा मेरो साहित्य मनहरूले मलाई माया गरेर राखिदिनु भएको नाम आर्यन रक मेरो साहित्यिक नाम।
हजुर। हजुर।
र मेरो घर चाहिँ भन्नुपर्दा सुदूरपश्चिम बेलौरी नगरपालिका खिरिया मेरो जन्मस्थान हो। अहिले हाल सानो जब गर्दै काठमाडौँमै बसिरहेको छु।
अध्ययन पनि गर्नुहुन्छ होला, साहित्यसँग नजिक रहने मान्छे।
अध्ययन अहिले चाहिँ छुटेको छ, मैले प्लस टूसम्म गरेको छु, अहिले चाहिँ छुटेको छ अध्ययन।
तपाईँ बाध्यताले अथवा यत्तिकै छोडौँ भन्ने लाग्यो तपाईँको?
होइन, अब पढाइ भन्ने कुरो कसले नै जानी जानी छोड्छ र, अब बाध्यता त्यो त छँदैछ नि, बाध्यता दुःख पीडाहरू त्यो अब अलग पाटो रह्यो। निकै पीडा भएको थियो, निकै बाध्यता थियो, त्यही भएर मैले छोड्न बाध्य भएँ पढाइ। त्यसैले अहिले जबको सिलसिलामै छु।
कुन कुन विधा, मैले अघि भने भन्दा फरक विधामा पनि कलम चलाउनुहुन्छ, लेख्नुहुन्छ?
मैले लेख्ने भनेको गजलहरू, स्पेसली गजलहरू लेख्छु, कविताहरू एउटा दुईवटा कहिलेकाहीँ यसो कविताहरू लेख्छु, सायरीहरू, मुक्तकहरू लेख्छु।
हजुर
त्यो बाहेक धेरै पहिले चाहिँ प्रेमपत्रहरू अनि गीति कथाहरू त्यो चाहिँ छ, म मतलब अहिले पनि छ, गीति कथाहरू लेख्छु।
हजुर।
त्यति नै हो, साहित्यमै हो कलम चलाउने, त्यो बाहेक अन्य कुनै छैन।
यति बेला दर्शकहरूलाई के सुनाइदिनुहुन्छ?
एकदमै हाम्रो नेपालमा एउटा दुःखद घटना घटेको छ, जुन अस्ति भर्खरै विमान दुर्घटना भयो।
हजुर।
हाम्रा ठुला ठुला मन्त्रीहरू को शहीद हुनुभयो।
ताप्लेजुङमा हेलिकप्टर दुर्घटना। हजुर।
उहाँहरूप्रति एउटा सानो लिएर आएको छु, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नेपाली मनहरू, साहित्य मनहरूलाई भन्न चाहन्छु र म सुरु गर्न चाहेँ। उडेछ विमान पाथिभरबाट गगन छुन्छु भनी, उडेछ विमान पाथिभरबाट गगन छुन्छु भनी, कालो बादल निलो आकाश अन्धकार छायो नयनमणि, कालो बादल निलो आकाश अन्धकार छायो नयनमुनि। फागुन 15 गते कालो दिन थियो, फागुन 15 गते कालो दिन थियो, हेर्दैन अब फर्की टुक्रा टुक्रा भयो अरे त्यो ठुलो पत्थरमा ठोक्की, टुक्रा टुक्रा भयो अरे त्यो ठुलो पत्थरमा ठोक्की। खबर आयो जली सबै भयो नष्ट, खबर आयो जली सबै भयो नष्ट, ती साथ शहीदको जीवन भयो निकै कष्टकर, ती साथ शहीदको जीवन भयो निकै कष्टकर। छोरा छोरी कहाँ छन् बुबा आमा रुँदैछन्, छोरा छोरी कहाँ छन् बुबा आमा रुँदैछन्, छोरा छोरी कहाँ छन् बुबा आमा रुँदैछन्। नेपालमा पर्यटन भित्र्याउने मन्त्री शुद्ध गएछन्, नेपालमा पर्यटन भित्र्याउने मन्त्री शुद्ध गएछन्। कसरी झर्यो विमान फरक फरक बात भयो, कसरी झर्यो विमान फरक फरक बात भयो, जसरी झरे पनि आज सारा देश रोयो, जसरी झरे पनि आज सारा देश रोयो। भन्दै थिए पाइलटले बसमा छैन मेरो, भन्दै थिए पाइलटले बसमा छैन मेरो, दैवले निम्तो दियो काम हो तेरो, दैवले निम्तो दियो काम हो तेरो। कसरी दिउँ श्रद्धाञ्जली आमा रोहिरहेछिन् धरधरी, कसरी दिउँ श्रद्धाञ्जली आमा रोहिरहेछिन् धरधरी। यसै गजलबाट भए पनि सम्झेको छु सबैलाई मुटुभरि, यसै गजलबाट भए पनि सम्झेको छु सबैलाई मुटुभरि। धन्यवाद।
यस्तो सिर्जना गरिरहँदा तपाईँ जस्तो कुनै घटना घट्यो, देशको परिस्थिति समय हेरेर सिर्जना गर्नुहुन्छ कि तपाईँ यत्तिकै बसेर गरिरहनुहुन्छ अघि पछि पनि तपाईँ?
अब कविको काम नै हो, समय सापेक्ष चल्नुपर्छ।
जस्तो कुनै घटना घट्यो अथवा
कुनै हजुर त्यो घटना घट्यो यदि लेख्नै पर्छ भन्ने त छैन है। अब अहिले जो
अनि तपाईँ घटना नघटे पनि आफ्नो काम तपाईँको सिर्जना गर्ने त्यो क्षमता त प्रस्फुटन भइराखेकै छ होला नि त।
हजुर त्यो त म निरन्तर मैले त्यो लेखि नै रहेको छु, निरन्तर रूपमा लेखि नै रहेको छु।
हजुर।
समय सापेक्ष पनि अलिअलि लेखिरहेको छु अनि प्लस त्यही विधाहरू पनि अघि बढाइरहेको छु।
यो बाहेक अरू सुनाउनु पर्यो भने?
यो बाहेक अरू सुनाउनु पर्यो भने म चाहिँ एउटा सुनाउन चाहन्छु अर्को। आँसुको पोखरीमा डुबी मर्नलाई जन्मेछु, अतीतका पीडा भुलाई उनकै खुसीमा हाँस्न जन्मेछु। मेरो जिन्दगी आखिर बेहाल बेहाल भए पनि, मेरो जिन्दगी आखिर बेहाल बेहाल भए पनि, पीडा सरीको जीवनमा बाँच्ने आधार खोज्नलाई जन्मेछु। अतीतका पीडा भुलाई तिम्रै खुसीमा हाँस्न जन्मेछु। के भनौँ र मेरो दुःखमा हाँस्नेलाई, के भनौँ र मेरो दुःखमा हाँस्नेलाई, पीडा सरीको जीवनमा बाँच्ने आधार खोज्नलाई जन्मेछु। पीडा सरीको जीवनमा बाँच्ने आधार खोज्नलाई जन्मेछु। खै कुन मोडमा भुल भएछ आज, खै कुन मोडमा भुल भएछ आज, उनको यादमा आगो भएर जल्नलाई जन्मेछु। अतीतका पीडा भुलाई तिम्रै खुसीमा हाँस्न जन्मेछु। हजुर धन्यवाद।
जस्तो जीवनसँग मेल खाएका सिर्जना र कल्पना गरेर लेखिएका सिर्जनामा के अन्तर हुन्छ? ऊ तपाईँलाई परेको छ भने त्यो जीवन्तता हुने, तपाईँ कल्पना गरेको अलिकन अपूर्ण जस्तो लाग्ने त्यो महसुस गर्नुभएको छ कहिले?
म चाहिँ त्यस्तो मैले अहिलेसम्म महसुस गरेको छैन। एउटा भनाइ छ, पहिले पहिले एउटा भनाइ हुन्थ्यो, जहाँ रवि पुग्दैन त्यहाँ कवि पुग्छ, जहाँ सूर्यका किरणहरू पुग्न सक्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने एउटा छ।
भन्दै थिएँ हजुर।
त्यही भएर कवि एउटा कवि भएपछि, एउटा साहित्यकार भइसकेपछि हजारौँको मनमा घुस्न सक्नुपर्छ, हजारौँको मनबाट शब्दहरू निकाल्न सक्नुपर्छ। सायद मेरो चाहिँ त्यस्तै छ, मैले चाहिँ अहिलेसम्म कमी त्यस्तो सोचेको छैन, त्यस्तो मैले भेटाएको छैन है।
कल्पना जे होस् गरिरहनुहुन्छ, गहिराइमा पुग्नुहुन्छ, धेरै सोच्नुहुन्छ।
हजुर हजुर हजुर, त्यस्तै भन्नु पर्यो।
अर्को के सुनाउनुहुन्छ यति बेला?
अब म एङ्करिङ पनि गर्छु स्टेज प्रोग्रामहरूमा जाँदा।
हजुर।
त्यहाँको एउटा स्टेज प्रोग्राममा सुनाउने गजललाई म आज तपाईँहरूको यहाँबाट मिडियाबाट सुनाउन चाहन्छु।
हुन्छ, त्यो के जस्तो कस्तो छ विषय त्यसमा के कुरा समेट्नु भएको छ?
त्यसमा अलि भनौँ न, स्याउ जस्ता गाला तिम्रा टोक्न पाए हुन्थ्यो यो।
अलि शृङ्गारिक रसको परेको भएको छ भनौँ न, होइन?
हजुर हजुर, अब हामीले स्टेजमा दर्शकहरूलाई लोभ्याउनका निमित्त यस्तै गजलहरू अलि धेरै भन्नुपर्छ है, त्यही भएर यस गजललाई स्थान दिन चाहेँ यहाँ।
हजुर, हुन्छ।
स्याउ जस्ता गाला तिम्रा टोक्न पाए हुन्थ्यो, स्याउ जस्ता गाला तिम्रा टोक्न पाए हुन्थ्यो, कति मातेको बैस तिम्रो प्यास मेट्न पाए हुन्थ्यो, कति मातेको बैस तिम्रो प्यास मेट्न पाए हुन्थ्यो। भनेदेखि तिम्रा लागि ज्यानै पनि दिन्थे होला, भनेदेखि तिम्रा लागि ज्यानै पनि दिन्थे होला, कोमल अङ्ग तिम्रा सबै एकैसाथ छुन पाए हुन्थ्यो, कोमल अङ्ग तिम्रा सबै एकैसाथ छुन पाए हुन्थ्यो। जोग्दै छेउ रे मायालाई पैसामा तिमीले, जोग्दै छेउ रे मायालाई पैसामा तिमीले, तिम्रो यौवनको मूल्य तिमीलाई नै बेच्न पाए हुन्थ्यो, तिम्रो यौवनको मूल्य तिमीलाई नै बेच्न पाए हुन्थ्यो। दुनियाँ झुम्दैछ तिम्रो मस्की मस्की हिँड्ने चालमा, दुनियाँ झुम्दैछ तिम्रो मस्की मस्की हिँड्ने चालमा, गुलाबी ओठ तिम्रा टोक्न पाए हुन्थ्यो, गुलाबी ओठ तिम्रा टोक्न पाए हुन्थ्यो। भन्नेले के के भन्छ भन्न देऊ अब, भन्नेले के के भन्छ भन्न देऊ अब, तिम्रो नसा नसामा मेरै नाम लेख्न पाए हुन्थ्यो, स्याउ जस्ता गाला तिम्रा टोक्न पाए हुन्थ्यो, कति मातेको बैस तिम्रो प्यास मेट्न पाए हुन्थ्यो। हजुर धन्यवाद।
तपाईँको इच्छा त होइन नि, यो व्यक्त गर्दै हुनुहुन्छ, मलाई लाग्यो तपाईँ फिल्ममा दिइरहनु भएको थियो।
होइन होइन, यो चाहिँ कस्तो भनेपछि अब हामीले स्टेजमा जाँदाखेरि अब त्यहाँका दर्शकहरूलाई लोभ्याउनका निमित्त भए पनि हामीले हजुर हजुर यस्तै गजल, हजुर हजुर त्यस्तै अब त्यति नभइकन त अब अलिकति स्टेज पनि माहौल पनि अलिकति बन्दैन।
वाह वाह, विशेष गरी होइन दर्शकहरूको माहौल जमाउने भन्ने गरिन्छ स्टेजमा त। हजुर, माहौल तात्दैन। हजुर,
हजुर
यो सुनाइरहँदा एउटा प्रश्न मेरो मनमा उब्जिहाल्यो, तपाईँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न होला?
हजुर हजुर, यस्तो हो, अब प्रेममा यहाँ कुरा चलिहाल्यो। प्रेममा चाहिँ मैले धेरै धोका खाएको है, त्यही भएर मेरा अहिलेसम्मका गजलहरू धेरै पीडादायक हुन्छन्।
कतिमा पढ्दाखेरि मायामा पर्नुभयो?
म त्यही 10 क्लासबाट स्टार्टिङ गरेको, अब सानोमा त अब के नै थाहा हुन्छ र, त्यही 10 क्लासबाट स्टार्टिङ गरेँ है।
हजुर।
10 क्लासबाट स्टार्टिङ गरे पश्चात प्रेममा परियो, गजलहरू कोरिए।
गजलबाटै उत्तर दिने पनि भयो होला।
हजुर हजुर हजुर, अलिअलि भन्नुपर्छ त्यस्तै। त्यसपछि त्यहाँबाट मैले +2 को लागि यता
त्यति बेला तपाईँको फोनको चलन सुरु भइसकेको थियो कि चिठी पत्रमा थियो?
थियो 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 फोनको चलन सुरु भइसकेको थियो, तर त्यति साह्रो चाहिँ फोन हुँदैन थियो।
फोनै सुरु भयो।
तैपनि चिठीबाट जस्तै चिठीमा लेख्ने तरिका त्यतिखेर के अरे समुद्रको गहिराइभन्दा धेरै माया तिमीलाई है, समथिङ यस्तै यस्तै।
हजुर। हजुर
अनि हुन्छ नि, थाहा छ मलाई यो संसारका भौतिक खुसीहरू ल्याएर तिमीलाई दिन सक्थिनँ होला, तिम्रा दुई गुलाबी ओठमा पुग्ने खुसीको भण्डार भने ल्याएर दिने प्रयास गर्नेछु।
हजुर।
तिमी मबाट किन यति टाढा जान खोज्छौ, म तिमीलाई मुटुभरि कति धेरै माया गर्छु, मेरो मुटुमा हेर तिम्रै नाम छ, यस्तै यस्तै समथिङ।
फोटोको माथिपट्टि छोटो जीवनको लामो सम्झना टाइपको है।
हजुर हजुर हजुर, सबै त्यस्तै हो। अहिले त बिर्सी पनि सकेँ है, पहिले सुरु सुरु पहिले पहिले।
हजुर। अब माया भनिसकेपछि त्यो तपाईँको माया सुरु गरिसकेपछि मैले त्यो अन्त्य गर्न चाहन्छु, दर्शकहरूलाई जिज्ञासा हुनसक्छ कसरी सुरु भयो, कसलाई मन पराउनु भयो अथवा नाम भन्न नमिल्ला,
ए हुन्छ हुन्छ, होइन होइन, कसलाई कसलाई भन्दा पनि अहिले वैवाहिक बन्धनमा बाँधिसक्नु भएको छ है।
बाँधिसक्नु भयो, उहाँको जीवनमा अप्ठ्यारो नपर्ने गरी।
त्यहाँ भयो, मैले +2का लागि सहर पढ्न जानु पर्यो है।
हजुर।
त्यति राम्रो त्यसपछि भेटघाट भएन भनौँ न, भेटघाट भएन। त्यसपछि बढ्दै बढ्दै त्यो हाम्रो दूरी धेरै बढ्यो, टाढा टाढा ग्याप हुँदै गयो।
टाढ ग्याप भयो,
अनि पछि एक्कासी खबर आयो उसको बिहे हुँदैछ भन्ने। यदि म बिना ऊ खुसी छ भने मैले किन उसको जीवनमा प्रवेश गर्नु त, फेरि किन बाधक बन्नु भन्ने मैले सोचेर म टाढा नै बसेँ।
बाधक बन्नु पर्यो र फेरि
अनि त्यस पश्चात त्यस्तै भयो।
तपाईँले भागम बिहे गरम बिहे गर्छु नि, यस्तो मन मलाई पनि माया लाग्छ, तिमीलाई पनि माया लाग्छ, किन अर्को रोज्नु पर्यो भन्नु भएन?
होइन, त्यसपछि उनले फोनै उठाएन। मैले जब यो खबर सुनेँ है, बिहे हुँदैछ उसको भन्ने सुनेपछि उसले फोनै उठाएन।
ए,
त्यसपछि मैले नि अब किन बाधा बन्नु त अरूको जीवनमा, उसले म बिना खुसी छ भने त्यसपछि
उहाँको के कुराबाट प्रभावित हुनुहुन्थ्यो, के मन पर्यो तपाईँलाई? राम्रै हुनुहुन्थ्यो चटक्क?
अब एउटा भनाइ छ नि, माया गर्नेलाई कारण होइन, घृणा गर्नेको कारण हुन्छ, माया गर्नेको हुँदैन भने जस्तै।
हजुर।
अब माया गर्नेको के कारण दिउँ त, अब सबै बानी व्यवहारहरू राम्रो लाग्थ्यो।
माया लाएर हुँदैन, आफै हुन्छ भन्ने भन्न खोज्नुभयो।
हजुर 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 हजुर।
तर केही कुराबाट त प्रभावित भन्छ नि, उसको बोलीचाली मन पर्न सक्छ,
होइन, बोलीचाली पनि मिठो थियो है, व्यवहार पनि ठिकै थियो।
व्यवहार मन पर्न सक्छ।
सुरु सुरुमा भेट्दाखेरि ठिकै थियो, पछि पछि अब रिसाउने यताउता गर्ने त्यो त अब नर्मली हो है।
हजुर।
सुरु सुरुमा ठिकै थियो, पछि भनौँ न अब दैवले नै नलेखेपछि भाग्यमा के नै हुन्छ र।
सबैलाई लागू हुने प्रश्न सोध्छु एउटा, सबै प्रेमी प्रेमिकाको जिन्दगी अथवा सबै मान्छेहरूको जिन्दगीमा लगभग लागू हुन्छ, कतिपयको सक्सेस होला। लामो सम्बन्धमा रहिराखेपछि पनि छोरी मान्छे अथवा छोरो मान्छे पनि के का लागि छोडेर जान्छन् होला आफ्नो प्रेमी अथवा प्रेमिकालाई, के लाग्छ तपाईँलाई?
त्यसको मुख्य कारण चाहिँ मैले
पहिला तिमी बिना बाँच्न सक्दिनँ, तिमी त मेरो मुटु हौ होइन, त्यो तपाईँले पनि महसुस गर्नुभयो, तर पछि त्यही सम्बन्ध फेरि तिमी बिना बाँच्न सक्छु भन्ने कसरी हुन्छ र छोडेर जान्छन् होला?
हो यो चाहिँ एक सायद यस्तो हुन्छ होला, मलाई जहाँसम्म लागे अनुसार है, जुन माया पहिला पाएको हुँदैन होइन, त्यो मायालाई नपाउन्जेलसम्म ठुला ठुला गफ गर्ने, आकाशको तारा ल्याइदिन्छु तिम्रा लागि मर्छु, यस्तो उस्तो भन्ने, र जुन माया त्यो पाउँछ होइन, उसले महसुस गर्छ।
हजुर।
तपाईँसँग इक्जाम्पलको लागि तपाईँसँग अहिले कार छ मानौँ, अब तपाईँले अब एउटा कुनै बस किन्ने सोच राख्नुहुन्छ, बस किने पश्चात तपाईँले प्लेन किन्ने सोच राख्नुहुन्छ। त्यस्तै हो, माया पनि जब नजिक हुन्छ, जब उसलाई भेटेको हुँदैन यस्तो गर्छु उस्तो गर्छु भन्ने सोच हुन्छ, अनि जब नजिक हुन्छ उसलाई लाग्छ होला है, मेरो अनुसार लाग्न सक्छ, योभन्दा धेरै माया गर्नेहरू पाइन्छ कि कतै होइन, योभन्दा धेरै माया पाइन्छ कि, त्यो सोचले गर्दा सायद बिछोड हुन्छ होला जस्तो लाग्छ मेरो।
लाग्न सक्छ। धन सम्पत्तिको कारणले गर्दा मान्छे स्वार्थी पनि हुन्छ भन्ने गरिन्छ, मान्छेको स्वार्थीपनले गर्दाखेरि पनि त्यो भएको भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
त्योमा पनि म सहमत छु, किन भनेपछि म परेको छु त्यसमा।
हजुर।
धन सम्पत्तिको लागि एकदमै माया मसँग, म गरिबको छोरा भएर जन्म लिनु गलत रहेछ भन्ने मैले बुझेको थिएँ बिचमा है।
हजुर।
मलाई धेरै म डिप्रेसनमा पनि गएको थिएँ, त्यो
कुनै दिन रुनु भएको छ उहाँलाई सम्झेर?
धेरै रोएको छु। उनको यादमा मध्यरातमा आधी बोतल पिउँदैछु, उनको यादमा मध्यरातमा आधी बोतल पिउँदैछु, बेग्लै मजा आउँदो रहेछ सम्झी सम्झी रुँदैछु। धेरै रोएँ म उसको यादमा।
अहिले यदि हेर्दै हुनुहुन्छ भने संसारको जुनसुकै कुनामा पनि होइन, हाम्रो च्यानलहरू विभिन्न च्यानलहरू मार्फत हेर्दै हुनुहुन्छ भने उहाँको तपाईँ पुरानो प्रेमी हुनुहुन्छ, भुपु प्रेमीको हैसियतले के भन्न चाहनुहुन्छ उहाँलाई, के शब्द रहन्छ?
हजुर, उसको जीवन अझ पनि म भगवान्सँग प्रार्थना गर्छु कि उसको जीवन सफल रहोस्, उसले चालेका हरेक कदमहरू सफलतातिर लम्किउन्। त्यो बाहेक अरू मसँग कुनै शब्द छैन उसको बारेमा, उसको नाम लिन चाहँदैन।
भनेपछि माया अझै पनि मुटुमै रहेछ भन्ने कुरा तपाईँको यो शब्दबाट बुझ्न सकिन्छ।
माया त माया नै हो भन्ने शब्द मैले कतै सुनेको थिएँ, तर वास्तवमै हो।
अरूसँग बिहे गर्नुहुन्छ कि गर्नुहुन्न त्यस भए?
त्यो अहिले कुनै प्लानिङ छैन र अहिले एक्लो लाइफ जिउँदैछु, कसैको यादमा तडपिएर। जुन दिन म यो यादबाट मुक्त हुन्छु त्यसपछि सोध्छु बिहे गर्ने नगर्ने।
राष्ट्रप्रेमी भाव झल्किने गरी कविता, मुक्तक अथवा गजल गीतहरू लेख्ने गर्नुभएको छ कि छैन? देशलाई माया गर्ने खालका
देशलाई माया गर्ने भन्दा पनि एउटा छ मसँग, देशकै बारेमा छ, तर यो मैले अलि धेरै अगाडि लेखेको हो।
सुनाइदिनुहोस् न त्यो बेला।
धेरै विभिन्न पत्र पत्रिकाहरूमा पनि यो गजल छापिएको छ। एकदमै माया गरिदिनु भएको थियो मेरा साहित्य मनहरूले, तर यो एकदमै अगाडिको गजल हो।
हजुर।
अलि आजका यो अझ आजको समयसँग यो मेल खान नसक्ला, तैपनि। लाजले किन शिर झुकिरहेछ आमा, लाजले किन शिर झुकिरहेछ आमा, मै हुँ भन्ने वीर नेपाली किन लुकिरहेछ आमा, मै हुँ भन्ने वीर नेपाली किन लुकिरहेछ आमा। कहाँ गयो मेरो देशको शान, कहाँ गयो मेरो देशको शान, सीमा जति सबै भारतले किन लगिरहेछ आमा, सीमा जति सबै भारतले किन लगिरहेछ आमा। रणभूमिमा एक्लै लड्ने वीर गोर्खाली, रणभूमिमा एक्लै लड्ने वीर गोर्खाली, ज्यान पाल्न विदेशमा गई किन मरिरहेछ आमा, ज्यान पाल्न विदेशमा गई किन मरिरहेछ आमा। हाम्रो देशमा भोकमरीले सताउँदा, हाम्रो देशमा भोकमरीले सताउँदा, हलो जोती खुवाउने मान्छे किन पर पर सरिरहेछ आमा, किन पर पर सरिरहेछ आमा। देश खुम्चिएर साँगुरो हुन लाग्दा, देश खुम्चिएर साँगुरो हुन लाग्दा, आफ्नै दाजुभाइ किन लडिरहेछ आमा। अझै खाँचो भो नेपाली वीरको, अझ खाँचो भो नेपाली वीरको, गोर्खाली फौज खै कता झुलिरहेछ आमा, गोर्खाली फौज खै कता झुलिरहेछ आमा। हजुर धन्यवाद।
कस्तो लाग्छ यस्ता सिर्जना गरिरहँदा र पत्रिकाहरूले छापिदिँदाखेरि सन्तुष्टि भन्ने कुरा?
एकदमै राम्रो लाग्छ, एकदमै आभार प्रकट गर्न चाहन्छु र उहाँहरूले अवसर दिनुहुन्छ। जस्तै आज तपाईँको मिडियाले मलाई फर्स्ट टाइम अवसर दियो, यसका लागि म हजुरहरूको मिडियालाई एकदमै आभार प्रकट गर्न चाहन्छु। अनि जसले मन पराएर मेरो गजललाई एकदमै मलाई साथ हौसला दिनुहुन्छ, उहाँहरूका निमित्त पनि एकदमै आभार प्रकट गर्न चाहे।
अब यस्ता खालका गजलहरू विशेष गरी कमै लेखेको पाइन्छ, देशलाई माया गरेर धेरै माया पिरती होइन अरू अरू जोडिएको पाइन्छ। तपाईँले व्यङ्ग्यात्मक राजनीतिसँग जोडिएर त्यस्तो कुनै लेख्नु भएको छ?
त्यस्तो व्यङ्ग्यात्मक चाहिँ मसँग छैन, यसका लागि म माफी चाहन्छु है।
सामग्री छ कि छैन? हजुर, ठिक छ।
होइन, व्यङ्ग्यात्मक चाहिँ मैले लेख्ने गरेको छैन।
हजुर हजुर।
जस्तै अत्याचारले भरिएको भाँडो रहेछ मेरो नेपाल, लाचार र बेबसलाई च्याप्ने थलो रहेछ मेरो नेपाल, केही गर्छु भनी अघि बढ्नेहरूलाई पछि तानी च्याप अघि बढ्दो रहेछ मेरो नेपाल। यस्तै यस्तै लेख्ने गर्छु, त्यस्तो खासै व्यङ्ग्यात्मक चाहिँ छैन।
योजना के छ जिन्दगीमा अब?
अब अहिलेको योजना भन्नुपर्दा यही गजललाई अघि बढाउने अनि सम्पूर्ण हाम्रो टिम नै छ है, सम्पूर्ण टिम र म लगायत यो साहित्यलाई केही अघि बढाउने त्यही कार्यक्रममा हिँडिरहेको छु अहिले भन्नुपर्छ।
हजुर, अन्त्यमा के सुनाउनुहुन्छ तपाईँलाई मनदेखि एकदम राम्रो लाग्ने कुनै सिर्जना, गजल, कविता, मुक्तक अथवा जुनसुकै सिर्जना हुन सक्छ, यो त सुनाउनै पर्छ दर्शकहरूलाई भन्ने कुनै लाग्छ भने सुनाइदिन सक्नुहुन्छ?
एउटा छ मेरो जीवनमा मैले धेरै यो मलाई धेरै मैले भन्दा पनि मेरो दर्शकहरूले, मेरो साहित्य मन साथीहरूले सबैले मन पराइदिनु भएको गजल हो र यो मेरो वास्तविक जीवनको अन्तिम लाइन नमिले पनि माथिका लाइनहरू एकदमै मेरै जीवनका कथा व्यथा समेटेर बिछोडको कहानी हो यो।
तपाईँसँग सम्बन्धित छन्? हुन्छ, सुनाइदिन सक्नुहुन्छ।
देउरालीमा पन्छाएको जाल भो जिन्दगी, देउरालीमा पन्छाएको जाल भो जिन्दगी, नर्कमा नै अल्झाइराख्ने काल भो जिन्दगी, नर्कमा नै अल्झाइराख्ने काल भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी। आमा बाबा छाडी मैले तिमीलाई माया गरिराखे, आमा बाबा छाडी मैले तिमीलाई माया गरिराखे, बिछोडियौ प्रिया, यो दुखीलाई मरेको लास भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी। याद आउनेछु एक दिन पक्कै सम्झिराखे, याद आउनेछु एक दिन पक्कै सम्झिराखे, तिमीलाई भुल्ने बहानामा नसाको शिकार भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी। तिम्रो यादमा अन्तिम हात काटी अन्तिम पत्र कोर्दा कोर्दै, तिम्रो यादमा हात काटी अन्तिम पत्र कोर्दा कोर्दै, मध्यरातमा मृत लास भो जिन्दगी, घर न घाट सरीको बेहाल भो जिन्दगी। हजुर धन्यवाद। सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका साहित्य मन नेपाली मनहरूमा मलाई सहयोग भन्नाले मलाई त्यस्तो एउटा सहयोग गरिदिनुहोस्, यो गजललाई माथि उठाइदिने काम गर्नुहोस् र जहाँबाट हेर्दै हुनुहुन्छ यस भिडियोलाई लाइक अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया अनि सेयर गरिदिनु होला र हाम्रो टिममा जोडिएर गजललाई माथि उठाउन चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर 9808299802 मा सम्पर्क गर्न सक्नुहुन्छ। विदेशमा रहनुभएका साथीहरूलाई वाट्सएप र इमोको व्यवस्था पनि छ र r.n. space ROCK rock type गरेर फेसबुकमा मलाई फलो गर्न सक्नुहुन्छ। आँसु गजल सङ्ग्रह पेजलाई लाइक गरिदिनु होला, ग्रुपमा जोइन भइदिनु होला भन्न चाहन्छु।
तपाईँको यो साहित्यिक यात्रा अझै मजबुत बलियो बन्दै अगाडि बढाउनुहोला, यही शुभेच्छासहित समय र कुराकानीका लागि तपाईँलाई धेरै धन्यवाद छ।
तपाईँले पनि यहाँसम्म मलाई ल्याएर 3 करोड नेपाली मनहरूमा मेरा केही साहित्यमय कलाहरूलाई पस्किने अवसर दिनुभएकोमा तपाईँहरूको टिम सम्पूर्णलाई एकदमै धन्यवाद यापन गर्न चाहन्छु र आभार पनि प्रकट गर्न चाहन्छु। अनि मेरो देश विदेशमा छरिनुभएका नेपाली मनहरूमा मैले भनिसकेँ, कति भन्नु, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला भन्दै यस बसाइबाट म ओझेल पर्न चाहेँ। हवस्, नमस्ते, साङ्गीतिक अभिवादन।
आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ आर्यन रकजीसँग। विशेष गरी उहाँलाई म समग्रमा साहित्यकार भन्न रुचाउँछु। कविता पनि लेख्नुहुन्छ, गजल, मुक्तक, गीतहरू धेरै विधामा कलम चलाइरहनु भएको छ। उहाँसँग गरेको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। प्रतिक्रिया दिनुहुन्छ त मैले भनिहालेको छु, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कसको अन्तर्वार्ता हेर्न चाहनुहुन्छ भन्ने कुरा पनि हामीलाई भन्नुभयो भने आगामी दिनहरूमा तपाईँले खोजेका पात्रहरूलाई हामीले कुराकानीको लागि निम्ता गर्नेछौँ र तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। आजको लागि महेन्द्र भण्डारी बिदा हुन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।